हेलो दर्शन, नमस्ते सबैजनामा। अनि बोल्न जान्ने अनि पढ्न जान्ने तर लेख्न नजान्ने साथीभाइहरूलाई अरूलाई मेसेज गर्नु पर्यो भने इङ्ग्लिसबाट, नेपालीबाट, जुनै भाषाबाट पनि तपाईँले मेसेज गर्नु पर्यो भने अहिले सजिलो तरिका म तपाईँलाई सिकाउन गइरहेको छु। अनि फर्स्टमा मेसेज गर्नु पर्यो भने मैले वाट्सएपमा, मेसेन्जरमा, इमोमा जुनसुकै ठाउँमा तपाईँले मेसेज गर्दाखेरि एकदम सजिलो तरिकाले गर्न सक्नुहुन्छ। म अहिले नरबहादुर तामाङलाई मेसेज गर्न जाँदैछु। अब मैले मेसेज गर्नलाई मेसेज गर्ने ठाउँमा थिच्नु पर्यो। त्यहाँदेखि त्यो माइक टाइपिङ गर्नेको उता दाहिनेपट्टि सानो माइक जस्तो हुन्छ, त्यो ठाउँमा थिच्यो भने, माइकमा थिच्यो भने इएन आउँछ, इङ्ग्लिसमा चाहिँ इएन आउँछ। अब मैले हाई हेलो how you मैले बोल्ने बित्तिकै टाइपिङ हुन्छ। अब नेपालीमा त्यसलाई बन्द गर्नु पर्यो भने त्यसमा क्लिक गर्ने। अब तपाईँले नेपालीमा टाइपिङ गर्नु पर्यो भने मुनि गोलो आकार भएको ठाउँमा त्यो इङ्ग्लिस भनेको ठाउँको उतापट्टि गोलो आकारमा क्लिक गर्ने, नेपाली भाषा आउँछ, नेपाली टाइपिङ आउँछ। त्यो सानो माइकमा फेरि पनि त्यहीँ क्लिक थिच्ने, एनई आउँछ। मैले जे जे बोल्यो त्यही लेख्छ। त्यसैले तपाईँहरूले यति लेख्न जानेन भने तपाईँहरूले बोलेर पनि लेख्न सकिन्छ। यो नजाने, यो कुरा सबैले सदुपयोग हुन सक्छ। त्यसैले सबै साथीभाइहरूलाई अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
शुद्ध होस् मेरो बोली।
Okay, bye.